तपाईँहरू किन छोरा छोरी छोडेर श्रीमान छोडेर आउनु?
रात दिन टर्चर गरेपछि सहन सकिन्छ त सर? यत्रो दिन मै वर्षसम्म त सहेकै हो नि।
के गल्ती गरेको छौँ र सर? हामीले केही गल्ती गरेको छैनौँ।
त्यही त भन न, के छ त, मैले के के भनेछु भन्दा भइगयो नि।
अब
खै म चिन्दिनँ को।
चिन्नुहुन्न?
मुटुमा ढुङ्गा राखेर हिँडेको क्या बाध्यताले।
माइतीहरूले चाहिँ कि सास चाहियो कि लास चाहियो भनेर चाहिँ जयाहरूलाई दबाब दिइरहेको थियो। अब उता श्रीमती कसरी खोजौँ भइरहेको थियो उहाँहरूलाई।
अब दबाब त अब कसैलाई थाहा छैन, हामी आएको अनि दबाब त दिनु परिगयो नि त।
होइन सर, ढाँटिराखेको छ, किन उसको मात्र कुरा सुन्नुहुन्छ? हिजो अस्ति माघको कुरा हो।
आफ्नै दाजुभाइ हो?
भएको थियो, मदेखि छोराछोरी टाढो राखेको।
दाजुभाइ हो। दाजुभाइको श्रीमतीहरू दुईजना जेठानी देउरानी होइन?
दुई पक्ष राख्नुहोस् अनि हामी कुरा गर्छौँ।
बाध्यताले भएर हिँडेको, कसलाई माया हुँदैन र?
माया थियो।
10 महिना
जन्म दिने, जन्म दिएर आफ्नो बालबच्चाहरूलाई छोडेर हिँड्नु कसलाई मन थियो?
मुटुमा ढुङ्गा राखेर हिँडेको क्या बाध्यताले।
अनि गल्ती गरेको छैन भने फोन गर्नु पर्दैन?
फोन गर्ने हामीले मोबाइल बोकेको थिएन।
अरू कसैकोबाट गर्दा नि त के बिग्रिन्थ्यो?
गर्दा अनि त्यस्तै हो।
रात दिन परदेश जाने,
हाँस्दा हाँस्दै तपाईँको बिहानभरि हाँसेर मजा गरेर छोडेर हिँड्छ।
घरमा नबस्ने, 6-7 महिनापछि घरमा आउने,
नभए त सन्चै सम्हालेर अलिकति उता कतै हिँड्यो भने पनि छोरीलाई मम्मी।
आज हामी उदयपुरदेखि चाहिँ दाजु र बहिनीको श्रीमती हराएका, सरी, दाजु र भाइको दुई श्रीमती एकैसाथ हराएका थिए, जो बाख्रा गोठाला गर्दै हराएका चाहिँ खोजी गरेको भिडियो थियो र उहाँको बच्चा मसिनो रुँदै गरेको भिडियो थियो।
दाजुभाइ, एकसाथ।
त्यस कारणले यहाँहरूले खोजी गर्नुभयो, प्रहरीबाट नै खोजी भएको थियो। दर्शक, आज हामी उदयपुर जिल्लाबाट पोखरामा यहाँ छ सूचना पाइसकेपछि यिनै बिल्डिङहरूमा काम गर्दै रहेछन् दुईजना। तर उहाँहरू के गर्दैछ, कहाँ छ कोठा भनेर हामी एकछिनमा हेर्छौँ। र उहाँहरू चाहिँ यहाँ सिमेन्ट मुस्ने र मिस्त्रीले दिने काम गर्दै रहेछ र निकै टाढा पोखरा भनेको म पहिलो पटक आएको छु, त्यस कारणले किन आयो र उहाँको दाजुभाइ पनि हुनुहुन्छ। उहाँ तपाईँ को हो?
म माइजू हो।
माइजू पनि आउनुभएको छ। उहाँले खोज्दै धेरै त धेरै बच्चाको माया थियो, अहिले भर्खरै काममै हुनुहुन्थ्यो, हामीले काममै भेट्यौँ उहाँलाई। बहिनी नमस्ते।
नमस्ते सर।
हजुरको नाम?
अनिसा राई हो।
अनिसा राई। अनि उहाँ तपाईँ श्रीमान होइन यो? उहाँ?
हजुर।
उहाँ चाहिँ
मेरो जेठाजी दादा हुनुहुन्छ।
उहाँ तल
दिदी।
मुख छोप्नु भयो, मुख उघार्नु है। अनि दिदीसँग वात्तै भागेर पोखरा आउनुभयो?
हजुर।
सल्लाहले आउनुभयो कि के भयो?
सल्लाह गरेको सर हामीले।
किन के अरे दाजु र भाइलाई एकछिन अल्मलाउनु पर्छ भनेर आउनुभयो कि अथवा तपाईँले त्यो बाख्रा चाहिँ किन छोडेर आउनुभयो त?
अब सल्लाह गरेर जाँदाखेरि नदिने सर, त्यही भएर न्यु पारेर हिँडेको हामी त हो। हामी त्यस्तो दुनियाँसँग बोलेर हिँडेको पनि होइन, हामी कमाउँछौँ नि भनेर हिँडेको सर हामी।
ए कति रुपियाँ दिँदा छ यो काम गर्दाखेरि? यहीँ होइन तपाईँको काम गर्ने यो भित्ता होइन?
हजुर।
कति रुपियाँ दिँदा छ?
कति रुपियाँ दिनुहुन्छ र अब हामी जति काम गर्न सक्छौँ त्यति त दिने हो।
अन्त कति दिनको कति हो?
650 दिनु होला, 700 दिनुहुन्छ, काम हेर्नुहुन्छ दिनुहुन्छ।
तपाईँको श्रीमान र जेठाजुले खोज्दाखेरि 50,000भन्दा बेसी चाहिँ पैसा सकिसके, अनि तपाईँ 650 कमाउनुहुन्छ यहाँ पोखरा आएर, त्यो पनि उदयपुर जिल्लाबाट आएर।
त्यो भनेको त सर अब उहाँहरू कमाउनुहुन्छ कि रमाउनुहुन्छ, हामी घरमा बस्ने मान्छे हो। घरमा बस्दाखेरि एक रुपियाँ पैसा मलाई परदेश गएर कमाउनु जान्छु भन्दा पनि एक रुपियाँ पैसा घरमा खर्च नछोड्ने, त्यत्रो नानीहरू छ।
अनि त्यो नानीहरू चाहिँ माया लागेन? कति कति वर्षको तपाईँको नानीहरू?
मेरो नानीहरू अब 7को लक लागेछ सर। माया त आफ्नो बच्चाहरूलाई कसलाई हुँदैन र सर?
अनि यो त 15 घन्टा लाग्छ पोखरा आउनुको लागि, थाहा छ?
माया भन्ने धेरै छ नि।
15 घन्टा। यो 15 घन्टामा छोडेर आउँदाखेरि तपाईँको माया लाग्छ भन्ने हुन्छ बच्चालाई छोडेर आइसकेपछि?
माया लाग्छ नि सर, बाध्यताले गर्दाखेरि उनीहरूको नानीहरूको बाबाको कारणले गर्दाखेरि मान्छेलाई मर्नु न बाँच्नु, बरु मर्नुभन्दा बौलाउनु निको सर, निको हुन्छ सर, त्यही भएर हिँडेको।
होइन, अनि तपाईँले श्रीमतीले साह्रै टर्चर गर्नुभयो कि हो? साह्रै के हो?
त्यस्तो टर्चर त मैले गरेको थिइनँ होइन।
गरेको छैन, गरेको छैन,
अब
होइन, उनीहरूलाई जे
कसलाई थाहा हुन्छ र?
उहाँले चाहिँ
घरभित्रको कुरा हो,
नडाँटी भन्नु।
होइन, मैले नडाँटी नै भन्छु कि मलाई अब मैले चाहिँ भने म अब उनलाई अब भनिहालेँ नि 11 बजीसम्म मजाले बोलेको मान्छे, म पैसा पठाउँदैछु भन्नु, अब म यसरी गर्नु, दाइलाई पनि पैसा पठाउँदैछु, अनि अब ल के गर्ने भनेर मैले त्यही भनिरहेको थिएँ कि, त्यति भनिरहेको थिएँ।
घरभित्रको कुरा कसलाई थाहा हुन्छ? तल्लो घरमा माथिल्लो घरमा थाहा हुन्छ?
के गर्दैछौ त भन्दाखेरि दाउरा ओसार्दैछु भने, अनि हो भने, अनि ओसारिसकौ भने, छैन भन, अनि एक डोको ल्याउँदै सुतिरहेको छ होला त मैले
राम्रो त कहिले काम गरेर देख्थ्यो र?
मैले त्यति
त्यही त हो, काम गर्दै गर्दा पनि फोन गरेको गरेकै, काम गरेको छस् छैनस् भनेर टर्चर दिएको दिएकै, घरमा हुँदा पिट्ने, परदेश हुँदा फोनमा फोन कल गरेर टर्चर दिने।
हाँस्दैछ त तपाईँको जेठाजु
हाँस्नुहुन्छ नि उहाँहरू।
म त घरमा थिइनँ, मलाई त थाहा छैन है।
मुसुकै राम्रो हाँस्नु त भाइ।
होइन, पीडा त आफ्नो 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 गल्ती कसैले पनि होइन।
भाइ बुहारीसँग नजिक चाहिँ थिइनँ म, मलाई यो विषयमा भाइ बुहारीको विषयमा मलाई केही पनि थाहा छैन है।
यता आउनु त तपाईँ अनि
अलि यता यतापट्टि फर्किनु,
पर फर्केर बेसरी आरोप लाग्यो त तपाईँको को पर्ने?
मेरो त बुहारी हो, भान्जे बुहारी हो।
बेसरी आरोप लाग्यो
त्यस्तो आरोप मैले खोइ आजसम्म अब 6-7 वर्ष भइसक्यो बिहे गरेर ल्याएको, एकैचोटि पनि मैले उहाँहरूको झगडा भएको चाहिँ देखेको छैन।
कहाँ देख्नुहुन्छ त माइजूहरूले त? अब तपाईँहरू उहाँ तल हामी माथि।
होइन,
घरभित्रको कुरा त घरभित्रको कुरा त बुढाबुढी बाहेकलाई कसैलाई थाहा हुँदैन, आफ्नो घर परिवार फ्यामिली बाहेक।
परेको पनि मैले
अनि तपाईँहरू दुईजना जेठान र के अरे
जेठानी र देउरानी,
होइन, जेठानी र देउरानी चाहिँ खुसु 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 सल्लाह गरेर त्यो बाख्रा चाहिँ अर्काको मकैबारीमा चाहिँ किन उलेको? 21वटा बाख्रा?
21वटा होइन सर, 15वटा।
ए 15वटा सही। 15वटा बाख्राले कति खायो?
कसैले लाउनु पाइँदैन।
9-10 हजारको
मकैबारीमा चाहिँ छोडेको होइन कि हामीले जङ्गलमा छोडेको, कतिखेर गएर
जङ्गलमा त छोड्नै भएको रहेछ नि त।
छोडेको
फर्किएर खायो त, झुट्टो खायो।
दिदी यता आउनु,
यता यता हेर्नु, यता। तपाईँको मकै कति खायो? अब त्यो कति कमाउनु भयो आज? 10 दिन? 10 दिनमा 5000 भएछ, त्यो 5000 पुगेर 9000को मकै खाइरहेछ।
हाम्रो भयो पो त।
कसको त्यो?
अनि कसको त त्यो बाख्रा?
हामी तल बस्थ्यौँ छुटेर, त्यो मूल घरको हो, त्यो मम्मीको।
अनि गोठाला
हो, मम्मीको।
मम्मीहरूकै बाख्रा चाहिँ हो, तर हामी त्यहाँ काम गर्दै गर्दाखेरि मम्मी चाहिँ तल बसेको हुनाले यसो सघाइ पगाइ गर्थ्यो।
ए त्यसरी मम्मीको बाख्रा चाहिँ छोडिदियो अर्काको मकैबारीमा? यता यता सुन्नु है, ल ठिकै छ। तपाईँको
भाग्ने मौका त्यही थियो, बाख्रा चराउने
त्यो न्यु पारी पारी त्यो जानी जानी पो गरेछ त्यो त नि, जानी जानी हो।
अरू भाग्ने मौका केही थिएन त।
कति हाँस्नु।
अनि तपाईँको श्रीमतीलाई के त्यस्तो साह्रो टर्चर त दिएको होइन नि?
टर्चर मात्र होइन सर, फोन चलाउनु दिन्थेन, आफ्नै दिदी बहिनीसँग बोल्नु दिन्थेन, आमासँग बोल्नु दिन्थेन, अनि लुकी लुकी कान्छीको फोनबाट बोलेको बोल्थेँ म घरिघरि गोठाला जाने बेला। अनि माथि माइती बोलाउँथेँ, माइती पनि जानु दिन्थेन। हो, पछि पछि जान्थ्यो। मोबाइल पनि चलाउनु दिन्थेन। हिजो उमा युट्युबमा 20,000को मोबाइल किनिदिएको भन्दै थियो, 13,000को किनिदिएको। त्यो पनि
युट्युब त हेर्नु भएको छ?
ए किन गर्नु त नि अरे? यता फर्किनु न, यता फर्किनु।
यति बाटी छ कि यति बाटी छ कि मलाई नै म यति बाटो मै नै यसरी
सब परिवार मिलेर राजनीति खेल्छ भित्र।
अब यति नसिके त यो त थाहै त नहुने कानुन के हो कता हो, तिमी यसरी हरायो हरायो गरेर त्यही त सिक्नु त पर्ने रहेछ त, नसिके त
धेरै राम्रो गर्यो, धेरै राम्रो।
यता फर्किनु नि त, यता पर फर्किनु, यता सुन्नु।
अब उतापट्टि जानु न, उतापट्टि
तपाईँ चाहिँ
उता जानु न, उता बोलाउनु न उहाँलाई। उतापट्टि भित्तामा।
कसो?
उहाँ जस्तै के सँगै उभिनु न।
ए यता यता यहाँ उभिनु न, यहाँ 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 उभिनु त, माथिल्लोपट्टि उभिनु। हो यसो ल ठिकै भयो।
भएन भएन भएन,
यहाँ बस्नु, यहाँ जानु त,
हो अलि माथि आउनुहोस् दिदी।
पर पर जानु बहिनी होला हौ।
बहिनी अलि माथि आउनुहोस् प्लिज प्लिज।
माथि अलि माथि जानु त। ऊ यहाँ मेरो खुट्टा टेक्नुहोस् है। लु भन्नुहोस् के के भयो, लु सबै गुनासो पोखिदिनुहोस् दर्शकलाई।
कुटे पनि हुन्छ, एक थप्पड हान्दा त केही हुन्न श्रीमानलाई।
किन हान्नु म? किन हान्नु पर्यो? हान्दिनँ म। नहाने त उहाँ हानेको भन्छ, उसले हान्छ उल्टै मलाई आरोप लाउँछ।
अनि पहिला त कुट्नु पर्यो त।
कुटेको हो क्या सर? माथिल्लो घरको हो, माथिल्लो तल्लो घर माथिल्लो घरकोहरूले थाहा पाउँछ भनेर बलाङ्केट रुँदाको रुएर आवाज निस्केर बाहिरको माथिल्लो घरको छिमेकीहरूले
कहिले कति दिन अगाडि हो?
विदेशबाट आउने के को एक वर्ष अगाडि, अस्ति फागुनमा।
एक वर्ष अगाडि?
ए अँ, केले कुट्नुभयो?
हातले चढाम कि चढाम दिन्थ्यो, मुर्कीले दिएको, लछार पछार पारेको, राति नै
मुखमा खाँदी खाँदी।
किन कुट्नु भएको उहाँले?
अब यो चाहिँ कारण के छ भने सर होइन, अब वास्तवमा हेर्दाखेरि यो एकदम गुनासो पनि छ, चित्त दुखाइ पनि छ है। म प्रवासमा थिएँ।
हाम्रो सम्बन्ध विदेशबाट जानुभन्दा अगाडि राम्रै थियो है, राम्रै थियो। अब यथार्थ कुरा मैले खुलाउनुपर्छ, मेरो श्रीमतीलाई झुटो आरोप लगाइसकेपछि त अब यो किन कुटो भनेर होइन।
हो झुटो
अब तपाईँको म चाहिँ अब भनिहालेँ 79 साल 6 महिना 10-11 गते चाहिँ म तपाईँको विदेश गएँ कतार। विदेश जानुभन्दा अगाडि राम्रै सम्बन्ध थियो, राम्रो थियो, उसले पनि सबै कुरा गर्थ्यो, हामी बिचमा त्यस्तो शङ्काको कुनै पनि उ थिएन। जब विदेश गइसकेपछि तपाईँको चाहिँ अब 2-3 महिनासम्म सम्बन्ध राम्रो थियो, बोलचाल राम्रै हुन्थ्यो होइन, काम अब केही गर्नु पर्थेन, सिर्फ तपाईँको नानीलाई टिफिन खुवाउने आउने, अनि
हो, पर्थेन पर्थेन। मैले जान रक्सी पारेर नानीहरूलाई टिफिन खुवाउने पैसा बनाउँथेँ। अनि दाउरा काट्नु जाँदा पनि ऊ गाउँकै छिमेकीहरूसँग पनि जाँदा पनि तिनीहरूसँग नहिँड बिगार्छ भन्थ्यो।
त्यसपछि अब
माथिल्लो घरको त्यो आन्टीहरूसँग जाने बेला पनि दाउरा अब जान रक्सी पारेपछि दाउरा चाहिन्थ्यो, दाउरा काट्नु गयो भने त्यसरी शङ्का गर्थ्यो।
तपाईँले त्यति साह्रो किन शङ्का गर्नुभएको?
अनि होइन त्यही त भनिहालेँ सर,
अनि पैसामा व्यवहार महिनै पछि किस्ता आउँथ्यो, 35,000 किस्ता आउँथ्यो सर। अनि 35,000 किस्ता आउँथ्यो, आउँथेन?
35,000 आउँथ्यो, 35,000 आउँथ्यो।
होइन, तपाईँको श्रीमान त सोझै पो पेल्नुहुन्छ त, किन त्यसरी?
ल ठिकै छ, भन न भन।
35,000 किस्ता आउँथ्यो सर।
बानी परेछ नि त सर, बानी परेछ।
बानी परेको होइन यस्तो कोडीलाई मैले थाहा पाएको।
मलाई त जहाँसम्म लाग्छ सिराक थुनी थुनी चाहिँ तपाईँको श्रीमानले कुट्नुभयो कि जस्तो लाग्छ होइन?
किन कुटेन? सासू हुनुहुन्छ,
तपाईँले पो कुट्नुभयो कि जस्तो शङ्का लाग्यो क्या।
शङ्का लाग्छ भने कति पैसा खुवाएको छ, त्यही भएर उताको पक्ष लाग्नु भएको तपाईँहरू
कहाँ पैसा खुवाउँछ?
हो।
हामीले पैसा खुवाउनु भएको छ र?
खै सर मैले त खानासाना चाहिँ खुवाउँदै ल्याएको, पैसा चाहिँ खुवाएको छैन होइन, खानासाना चाहिँ हामी खाँदै आएको हो, अब पैसा त खुवाएको छैन सर।
हामीलाई सुनिसकेको छौँ, कसले खुवाएको छ छैन त्यो हामीलाई थाहा छैन।
अब
अनि त्यसो त होइन नि बहिनी, हामी तपाईँलाई के पैसा खुवाएर तपाईँ पक्ष बोल्ने, पैसा नखाएर उसको पक्ष बोल्ने होइन नि त।
होइन, कतातिर पैसा बढी पेल्छ उतैतिर पक्ष लाग्ने त हो नि यो मिडियाहरू।
तिमी पनि दिने हो त, तिमी पनि पेल्ने हो त,
पेल्नु त मेरो पुँजी हुनु पऱ्यो नि त, पैसा हुनु पऱ्यो नि त।
म दिन्छु नि त।
दिन्छस्।
त्यही त त्यस्तो भन्छ त।
एक हात ए सुन्नु, अब नि बच्चा छ होइन, तपाईँको त सम्पूर्ण छोरा पनि छ, छोरी पनि छ, घर छ, घर पनि नयाँ बनाइदिएको छ नि।
अनि ए सर अब नयाँ पनि अब अहिले चाहिँ
घर त तल छिमेकीहरूको कुरा सुन्यो, तेरो बुढी बिग्रियो ऊ विदेशबाट खुरुक्क आइज भने छिमेकी माथिल्लो घरको छिमेकीले पोल सुनाएर आयो, के बिग्रेको देख्यो, त्यही फोनमा बोलेको देख्यो।
ए अँ, अनि फोनमा चाहिँ कोसँग बोलेको?
कोसँग बोल्नुहुन्थ्यो फोन?
फोनमा यसो साथीहरूसँग हाई हेलो भनेर त गर्नुहोस् न त नि, गर्नुहोस् त।
तपाईँको फोन चेक गरौँ म? म डिटेल चेक गर्छु नि फेरि।
हाँस्दै हाँस्दै बोल्दै त्यो अरू केही गरेको होइन, त्यही हाँसेको बोलेको त हो नि।
अनि तपाईँ विवाहित मान्छे अरूसँग बोल्नु?
त्यो किन हाँस्नु बोल्नु?
राततिर उल्लुसँग झगडा परिसकेपछि यसो टाइम पासको लागि बोलेको थिएँ।
ए।
ए त्यसरी हो। हेर बहिनी, मान्छे होइन कदम कदममा चाहिँ बिग्रिनु पुग्छौँ र सेकेन्ड सेकेन्डमा हामी बिग्रिनु पुग्छौँ र अरूले नै बिगार्नु चाहिँ बाध्य अरूले बनाउँछ है।
धेरै शङ्का गर्नु, अत्याचारै शङ्का गर्नु थालेपछि अनि
जस्तै साथी उस्तै सङ्गत हुन्छ होइन। तपाईँहरू नराम्रो नियतमा हुनुहुन्न रहेछ। पोखरामा हामीले पनि हिजो पनि हामीले फोन गरेर सुन्यौँ होइन। तपाईँहरू कसैले पक्कै पनि एकजनाले एकजना भड्काएर तपाईँ आउनुभएको होइन।
कसैले भड्काएको होइन सर,
आफ्नो घरबार बिग्रिनु राम्रो कि सप्लिनु राम्रो भन्नु त, भनौँ न पहिला कुरा।
त्यो त अत्याचार भएपछि के गर्नु त नि।
थैट अति छ। तपाईँले दिनको यहाँ 600 कमाउनुहुन्छ यहाँ, तपाईँको श्रीमानले तपाईँको खोताको 50,000 खर्च गरिसक्यो यार। ऊ यहाँ 30,000 कि कति त ऊ स्काई फ्युको मात्रै गाडीको भाडा त्यो उदयपुर जिल्लादेखि रिजर्भ लिएर आएको हो
गाडी भाडा।
धेरै राम्रो गर्नुभएछ।
होइन। खाना खाँदाखेरि यतिजना कति भयो, कति खर्च बिचराहरू।
श्रीमतीको माया नलाग्ने भए यति साह्रो खोज्थ्यो।
तपाईँको
त्यो पनि कसले ऋण दियो होला ल्यायो, आफ्नो त ऊ हुनु पऱ्यो नि त।
होइन यता बाबा ऋण बिनाको मान्छे हुन्छ त।
ऋण त भइहाल्छ नि त, सुख नि।
ए अचम्म नि।
ऋण बिनाको त को हुन्छ त पूजा, ऋण
अनि
ऋण बिना भएर बस्नु आएको यहाँ कमाउनु थियो कि।
नभएदेखि त अब किन कमाउनु जानु?
हो अँ,
यता सुन,
त्यही ऋण पनि
आफ्नै कमाइले म ऊ गर्नु,
अब ऊ देउरानीलाई के भनेर फकाइ ल्याउनु भयो?
नपाएर कति बिजोकले खोजेर ल्याउनु।
मैले फकाएको छैन।
फकाउनु भयो अरे तपाईँले, जस हामीले सुनेको जस जानुपर्छ, यहाँ बस्नु हुँदैन, दुईजना दाजुभाइले बिजोग पार्नुपर्छ भनेर हिँड्नुभयो।
कसले भन्यो?